तपाईँहरूले दसैँ चाहिँ मान्नुहुँदैछ कि मान्दै हुनुहुन्न? कसरी त्यसलाई चाहिँ लिँदै हुनुहुन्छ? दसैँ मान्नुहुन्छ?
अब अहिले कोही दाजुभाइहरूले मानिराखेका छन्। अब मेरो परिवार अथवा म, मेरो बुवा पद्मलाल राई हो। म पद्मलाल राईको साइनो छोरोको रूपमा छु। जब 2038 सालमा म विदेशबाट घरतिर फर्केँ, पेन्सन भएर आएँ, त्योभन्दा अगाडिदेखि यो दसैँको विषयमा पहिला पनि बाल्यकाल हुँदाखेरि केही घटना दुर्घटनाहरू देखिराखेको र मनमा रहिराखेको।
कस्तो दुर्घटना भयो?
अब यो दुर्घटना नै भन्ने हो भने यो 9 सालदेखि 11 सालभित्रको कुरा हो। त्यति बेला मेरो जन्मस्थल सङ्खुवासभा मकालु गाविसमा अहिले पर्छ। त्यति बेला चाहिँ सङ्खुवासभा धजे उत्तर भनेर अब त्यसको ठेगानाहरू त्यसरी दिएको थियो।
हजुर।
अब अहिले चाहिँ मकालु गाविस भएर त्यो नगरपालिका भएको छ। त्यो ठाउँमा 2009 सालदेखि 11 सालमा एउटा घटना अब मेरो मनमा प्रष्ट बसिराखेर आँखाले देखेको हुनाले त्यो कुराहरू यहाँ प्रष्ट पार्नुपर्ने हुन्छ।
के भएको थियो त्यति बेला?
अब त्यति बेला दसैँ सबै मान्छेले मान्नै पर्छ अनिवार्य भन्ने 9 सालमा यो प्रचार प्रचार भएको रहेछ। 9 सालमा म अलिकति सानै भएको कारणले त्यो प्रचार प्रचार गर्ने मान्छेहरू सरकारबाट, राणा सरकारबाट आएको मलाई अलिकति ज्ञान भएन।
ए, त्योभन्दा अघि चाहिँ दसैँ मानिँदैन थिएछ? 9 सालदेखि यता चाहिँ मानिँदैछ?
अब त्योभन्दा अगाडि सङ्खुवासभा इलाकामा चाहिँ दसैँ अब अलि मानिएको थिएन नै भन्ने त्यहाँ बुझिन्छ।
ए हजुर।
एउटा त अब त्यहाँ हामी किराँत वंशहरूको जातिगत रूपमा पनि त्यो ठाउँ त्यस्तो खालको थियो कि जति बेला टिबेटसँग युद्ध भयो,
हजुर।
नुम भन्ने ठाउँदेखि मुनि चाहिँ फेक्सिन्दा भन्ने अब त्यो शेर्पा भोटेहरूको शब्द हो।
हजुर।
त्यहाँ चाहिँ अहिले पनि गढी भनेर राखिएको छ, त्यो मोर्चा हो। अब त्यहाँ चाहिँ टिबेटदेखि आएको भोटेहरू चाहिँ सेनाको रूपमा उनीहरू आएर मोर्चा बाँधेर बसेको अवस्था थिएछ। अब दसैँकै विषयमा चाहिँ 2009 सालमा प्रचार प्रचारमा दसैँ मान्नुपर्छ सबैले मान्ने भनेर राणाको सिपाहीहरू त्यहाँ आउँदाखेरि हामी राईहरू चाहिँ जम्मा 4 घर मात्रै थियौँ,
हजुर।
बाँकी उँभो सबै भोटेहरू करिब 150 घर उनीहरूको अहिले पनि छ र अहिले पनि उनीहरू बसिराखेको छ।
हजुर।
अब दसैँ नै मान्ने हुँदाखेरि दसैँ मान्ने त्यसको प्रक्रियामा जाँदा मार काट्नुपर्ने हुन्छ।
हजुर।
अब मार काट्दाखेरि चाहिने चिजहरू के के हो त? जिया जन्तु मध्येमा अब एउटा 6 वर्ष उमेर पुगेको राँगा काट्नुपर्ने, खसी काट्नुपर्ने र मारको पूजा गर्नुपर्ने शासन भएको हुँदा अब हाम्रो परिवारमा मेरो बुवा पद्मलाल राई र काका भजनबहादुर राई घरमा हुनुहुन्थ्यो रे।
हजुर। हजुर।
अब उहाँहरूले चाहिँ के जवाब दिनुभयो होला भने हामी राईहरू 4 घर मात्रै छौँ, अब 4 घरले त्यो 6 वर्षे नागेको राँगा पहिले त खाइसक्दैनौँ, दोस्रामा अब त्यो कसले लगाउने, अब त्यति बेलाको आय आर्जनहरू केही पनि थिएन भनेर अब त्यो कुराहरू राख्नु भएछ 9 सालमा। अब उहाँहरूले काटेन भने कारवाही हुन्छ, तपाईँहरूले काट्नुपर्छ, यहाँ मार चलाउनै पर्छ भन्ने कुरा चाहिँ उनीहरूले गर्नुभयो अरे।
हजुर।
अनि हामी सक्दैनौँ बाबा भनेर कति बिन्ती गर्दा पनि उहाँहरूले चाहिँ केही कागजमा लेखेर मात्रै लानुभयो, पछि यस्तो हुन्छ अब यस्तो गर्छौँ भनेर चाहिँ उहाँहरूले केही सूचना दिनु भएन।
पछि जब 11 साल लाग्यो, 2 वर्ष पछाडि चाहिँ असोजकै दिनमा उहाँहरू 27-28 जना राणाको सिपाहीहरू चाहिँ अब त्यो चार घरको राईहरूलाई चाहिँ पक्रिनु आउनुभएको थियो। अब त्यो चाहिँ मलाई पनि प्रष्ट थाहा छ। कालो लुगा लगाएको अनि प्रत्येकले हतियार बोकेको। जब हाम्रो घरदेखि पारिपट्टि पूर्वपट्टि आलेबाङ भन्ने ठाउँमा बाटो ठाडो उकालो थियो।
त्यति बेला त राणा शासन ढलेर अर्को व्यवस्था आइसकेको होला नि।
अब शाहवंशको व्यवस्था पनि लागू भइसक्यो त, तर सिपाहीहरू चाहिँ उनीहरू नै चलाउँदै गरेको छ।
सिपाहीहरू चाहिँ उनीहरूकै थिए। ए, त्यो पहिले जुन थिए त्यही नै सेनाहरू नै रह्यो। ए हो, ठिक हो, हजुर।
पछिसम्मै त्यो चाहिँ चलाइराखेको अवस्था थियो। जब उनीहरू पारिपट्टिबाट बाबुहरूलाई घेर्नुको लागि ओह्रालो झर्नु थाल्नुभयो, माथि भोटे गाउँको भोटेहरूले चाहिँ त्यो राणाको सिपाहीहरू झरेको देख्नुभएछ। हाम्रो बाउ र काका चाहिँ हिउँदे बाली लगाउनुको लागि बारी जोत्दै गर्नुहुँदै थिएछ घरदेखि तल्लोपट्टि। भोटेहरूले माथिबाट देखेपछि ए अब त्यही राईहरूलाई पक्रिनु आएको होला भन्ने अब उनीहरूले पनि शङ्का पाएर मेरो बाउको उपनाम चाहिँ छोराको नामबाट डम्बर बहादुर भन्ने चाहिँ जेठा छोरा दाई, अनि डम्बरे बाबु भनेर मेरो बुवालाई चाहिँ उहाँले पुकार्नुहुन्थ्यो। ए डम्बरे बाबु, सिपाहीहरू आयो पारीदेखि, भाग भाग भनेर कति भोटेहरू माथि डाँडामा निक्लेर कराउनु भएछ। तर तलबाट नबुझेर क्या हो क्या हो भनेर अब सलजुवा बुझाबुझ नभएपछि भोटेहरू पनि भागिहाल्यो। भरे जब नजिकमा ओडारबारी भन्ने चाहिँ करिब 500 मिटरको दुरीमा थियो, त्यो ठाउँमा आइसकेपछि लु यिनीहरू यहीँ पगिनुपर्छ अनि चारतिरबाट घेरा हाल्नुपर्ने भनेर उनीहरू दाहिनो बायाँ जब लागेको बेला चाहिँ हाम्रो बाउले देख्नुभएछ राणाको सिपाहीहरू। यसो आएर हेर्दा कालै उनीहरूलाई घेरिसकेको। अनि बुवाले के भन्नुभएछ भने साइला लु सिपाहीहरू आज भाग्नुपर्छ भनेर गोरुसोरु त्यही छाडेर उहाँहरू घरतिर भाग्नुभएछ। घरमा गएर एउटा एउटा ओढ्ने अब कम्बल के थियो त्यति बेला लिएर माथि लेकतिर भाग्दै गर्दा चाहिँ छेकारो मारेर राणाको सिपाहीहरूले गोली हान्दा मेरो काका भजन बहादुर राईलाई चाहिँ दाहिनो खुट्टा छेपारीमा लागेर उहाँ ढलिहाल्नुभयो। त्यसपछि राणाको सिपाहीहरू चारतिर घेरेर आउँदा बाउले चाहिँ भाइलाई काकालाई बोकेर जङ्गलतिर भगाएर करिब 5 घन्टाको बाटो माथि, अहिले पनि बुबेङ भिर भनेर त्यसलाई भनिन्छ, महाभिर, त्यो भित्र लगेर लुकाएर करिब 3 महिना लुकेर उहाँहरू त्यहाँ बस्नुभयो, राख्नुभयो। र रासिन पानीहरू राति लुकेर लुकाएर लानुपर्ने। अब त्यति बेला लाने मान्छेहरू अहिले जीवितै पनि हुनुहुन्छ 2-3 जना, तर उहाँहरू यहाँ हुनुहुन्न। अब एक भाइ माइला दाई हङकङमा हुनुहुन्छ, दिदी जेठी काकापट्टिको जेठी दिदी माथि पहाडमा हुनुहुन्छ। अब एकजना फुपाजु हुनुहुन्छ यहाँ लक्ष्मीमार्ग अहिले डाकिया 11मा बस्नुहुन्छ, उहाँले पाएको हुनुहुन्छ, दाहिने त्यति